लाज शरम घिन छैन, संस्कार छैन,
तपाईँले विदेश विदेश भन्नुको परिणाम हो यो। छोरीले मलाई के पत्याउँथे घरमा बसेर आमालाई?
सब तैँले गर्दाखेरि भएको। पैसा पैसा भनेर विदेश पठाइस्, अहिले आखिरमा छोरी यही परिणाम, यही रिजल्ट आयो छोरीले। हे भगवान, मेरो भाग्य कस्तो रहेछ, मेरो भाग्य कस्तो रहेछ हे भगवान। अहिले विदेश जा, विदेश जा, विदेश जा, पैसा लिएर आइजा, पैसा चाहियो मलाई, पैसा भए पुग्छ भनिस्। आज यही हो, आज सब तेरो कारणले भएको हो। म यो घर छोडेर जाँदैछु।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज अर्को नयाँ भिडियो ल्याएर आइसकेको छु हजुरहरूको माझमा। आज चाहिँ हामी देख्न सक्नुहुन्छ सबैजना भएर चाहिँ एउटा सन्देशमूलक भिडियो बनाउँदैछौँ। अब भोलि पर्सितिर आज चाहिँ हाम्रो यो ट्रायल मात्रै हुनेछ, कस्तो हो भनेर ट्राई गर्दैछौँ। ल साथीहरू, हामी चाहिँ हाम्रो एक्टिङ कस्तो हुनेछ, कसले चाहिँ कति निखार ल्याउनेछ एक्टिङमा भनेर चाहिँ हाम्रो जज चाहिँ हजुरहरू नै हुनुहुन्छ। भ्युजरहरूले चाहिँ यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला, के कस्तो लाग्छ सबै कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ उहाँहरूको इन्ट्रोडक्सनतर्फ लाग्छु है त। हजुरको नाम?
मेरो नाम एलिदा हो।
उहाँ चाहिँ हाम्रो छोरी ज्वाइँ हुनुहुन्छ, म चाहिँ आमा। अनि योभन्दा अगाडि कुनै सर्ट भिडियोमा खेल्नु भएको?
नै खेलेको छैन।
यो फर्स्ट टाइम हो। ल, कस्तो लागिरहेछ?
मलाई राम्रो कस्तो लाग्छ।
राम्रो। अनि तपाईँको?
गोपाल पुन।
अनि तपाईँ पनि फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम।
कस्तो लागिरहेछ?
राम्रै लाग्यो।
राम्रै लागिरहेछ। अनि हाम्रो चाहिँ यहाँ हुनुहुन्छ दाइ।
ए हजुर, नमस्ते सबैजनालाई। यो चाहिँ म बेला बेलामा चाहिँ मैले यो तपाईँको चाहिँ सोहरूमा सानोतिनो अभिनयहरू चाहिँ गर्दै आइरहेको थिएँ। आज कस्तो हुन्छ अब दर्शकहरूले थाहा पाउनुहुनेछ।
सबैजनाले कसको एक्टिङ कस्तो छ कमेन्ट गरिदिनु होला। जजेसहरू चाहिँ हजुर नै हो है। साथीहरू, अब हामी चाहिँ एक्टिङतर्फ लाग्छौँ। हाम्रो डाइरेक्सन अथवा हाम्रो क्यामराम्यान चाहिँ हाम्रो यहाँ हुनुहुन्छ।
सबजना रेडी हो?
रेडी।
ओके, ल अब हामी के सुटिङ गर्नतर्फ लागौँ। क्यामेरा के छ दाइ? Ready ready, okay action.
बाबा हामी बिहे गरेर आयौँ, भर्खरै मन्दिरबाट आएको।
छोरी तिमीले के भनेको, लाज शरम छैन, संस्कार हामीले तिमीलाई यही दिएको हो, तिमीले बोला दिमाग छैन तिम्रो।
नमस्कार बुवा आमा।
के को नमस्कार हो, लाज शरम छैन, संस्कार हामीले त्यही दिएको, दिमाग छैन।
को भाइ तिमी के गरे यो? अनि छोरी तिमीले के गरे यस्तो? मेरो त नाकै काट्दियौ त तिमीले त। यही हो तिमीले मलाई सिकाएको अहिलेसम्म?
हामीले के गल्ती गर्यो र आमा? हामी एकअर्कालाई मन पराउँछौँ, बिहा गरिसक्यौँ। अब हामी सधैँभरि हाँसी खुसी बाँच्नेछौँ।
सब तैँले गर्दाखेरि भएको। पैसा पैसा भनेर विदेश पठाइस्, अहिले आखिरमा छोरी यही परिणाम, यही रिजल्ट आयो छोरीले, यही सिकाएको संस्कार तैँले। आखिरीमा तपाईँको चाहिँ यो छोरी हाम्रो छोरी हो, लाज शरम घिन छैन, संस्कार छैन। 10-12 वर्ष चाहिँ हामी विदेशमा चाहिँ यो बच्चा बच्चीको लागि भनेर, बच्चा बच्चीकोले चाहिँ शिक्षा दीक्षा होस् भनेर आज के बाटाबाट मान्छे उठाएर हिँड्ने हो। एउटा चाहिँ बा आमा चाहिँ सँगै हुनुपर्छ र बा आमा चाहिँ बिना चाहिँ छोरछोरी बिग्रिन्छ भन्दा भन्दा लाख कोसिस गर्दाखेरि तैँले विदेश जा, विदेश जा, विदेश जा, पैसा लिएर आइजा, पैसा चाहियो मलाई, पैसा भए पुग्छ भनिस्। आज यही हो, आज सब तेरो कारणले भएको हो। म यो घर छोडेर जाँदैछु, आज जाँदैछु म।
एकछिन यहाँ आउनुहोस् पहिला। तपाईँ कुरै नबुझेर तपाईँ उठेर हिँड्ने? मैले मात्रै हो तपाईँलाई विदेश जानु पैसा चाहियो भनेको मलाई मात्रै हो? पहिला पो जानु भन्ने हामीलाई, पहिलाको हाम्रो स्थिति पनि त्यस्तै थियो। पछि चाहिँ मैले आउनु छोराछोरीलाई राम्रोसँग पढाऊ, राम्रो भविष्य देऊ भनेको होइन मैले।
पैसा पैसा, म विदेशबाट पैसा कमाएर आएर छोराछोरीलाई राम्रोसँग पढाउँछु भन्ने तपाईँ होइन? अहिले चाहिँ तपाईँले मलाई मात्र दोष दिएर हुन्छ? विदेश बसेर कहाँबाट भविष्य हेर्नुहुन्छ? 2 महिना यहीँ नेपालमा केही गरेर खाऊ भनेको होइन मैले? कतिचोटि भने तपाईँलाई, तपाईँले सुन्नुभयो? अहिले मलाई मात्रै दोष दिएर हुन्छ? महिलाले मात्रै छोराछोरीलाई कसरी हुर्काउन सक्छ? कसरी संस्कार सिकाउनु पर्छ सक्छ? संस्कार सिकाउनलाई बाउ आमा दुवैजनाको हात हुनुपर्छ। एकल महिलाले कसरी सक्छ? तपाईँले विदेश बसेर पैसा मात्रै पठाएर हुन्छ? तपाईँले विदेश विदेश भन्नुको परिणाम हो यो। छोरीले मलाई के पठाउँथे घरमा बसेर आमालाई? मैले केही भन्यो कि मलाई कुट्ला जस्तो गर्छे, खाउला झैँ गर्छे मलाई। मैले भनेको पताउँदै पताउँदैन। बाउ चाहिनेलाई विदेश विदेश पैसा पैसा चाहिएको छ, यही पैसा कमाउँछु, पैसाले भविष्य बनाउँछु भन्नुको परिणाम हो आज छोरीले इज्जत फाली।
बुढी अरू सबैका छोराछोरी सरकारी स्कुलमा पढ्दाखेरि मेरो बच्चाले टाई सुट लगाएर चाहिँ बोर्डिङ गएको मलाई कत्रो रहर थियो। त्यही सपना पुरा गर्नको लागि राम्रो शिक्षा दियो भने अङ्ग्रेजी बोल्न सिक्ला, अङ्ग्रेजी बोलिसकेपछि संस्कारी होला भन्ने सोचेर चाहिँ छोराछोरीको लागि भनेर म चाहिँ गएको। आज यही दिन देख्नको लागि चाहिँ हे भगवान्, मेरो भाग्य कस्तो रहेछ, मेरो भाग्य कस्तो रहेछ हे भगवान्।
अहिले चाहिँ काम कुरो बिग्रिएपछि दिमागले ठोकेर केही काम छैन, टाउको ठोकेर केही काम छैन, बेलैमा बुद्धि पुर्याउनु पुर्याउनु भन्दा नसुन्ने।
आज छोराछोरीलाई चाहिँ अङ्ग्रेजी स्कुल पढाएर राम्रो शिक्षा दीक्षा दिएर चाहिँ ठुलो मान्छे बनाऊ भनेको आज यही स्थिति देख्नको लागि रहेछ। म कसरी सक्छु यो अनुहार देखाएर हिँड्न यो समाजमा? हे भगवान्, के गरौँ मेरो, हे भगवान्, हे भगवान्, यस्तो स्थिति कसैलाई नपरोस्। आज तैँले मोबाइल दिएर होस्, यो सबै मोबाइलको गतिले सबै राम्रो कुरा केही सिकिने यसले, त्यो कारण सबै मोबाइलको गल्ती हो। यो मोबाइल दिएर यो समाजको पनि गल्ती छ, हाम्रो मात्रै होइन छोरी, के बुढी, समाजको पनि गल्ती छ, यो समाजको गल्ती छ। यो छोरी पढे लेखेर कत्रो मान्छे बनाउँला भन्ने कत्रो सपना थियो, आज तिमीले यही अनुहार देखायो। आज तिमीले यस्तो स्थितिमा ल्यायो मलाई कि म आज सपनामा पनि मैले सोच्न सकेको थिइनँ। म आज दुखी छु छोरी, दुखी छु। म आज तिमी मलाई अनुहार नदेखाऊ, मेरो तिम्रो अनुहार हेर्न मन छैन मलाई आज।
छोरीले राम्रै केटासँग बिहे गरेको छन्, म पनि राम्रै खानदानको हो।
चुप ओके ताली ल, ओके ओके, क्या दामी आयो यार, क्या सोलिड आयो यार।
ल देख्न सक्नुहुन्छ साथीहरू, आजको हाम्रो यो सुटिङ चाहिँ सकिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो मैले चाहिँ भनिसकेको छु। तपाईँहरू चाहिँ हाम्रो जजेस हो, हजुरहरूले चाहिँ हाम्रो एक्टिङ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। र हामी त यो सुरुवात मात्रै हो साथीहरू, यदि हजुरहरूलाई मन पराइदिनुहुन्छ भने हामी यो आगामी दिनहरूमा अरू पनि भिडियो लिएर आउने नै छु। र हाम्रो यहाँ छिट्टै चाहिँ एकदम रङ्गी चङ्गी फोटो खिच्नको लागि र भिडियोको लोकेसन एकदमै राम्रो हुँदैछ, त्यो पनि हजुरहरूलाई म छिट्टै नै देखाउने छु। सो हजुरले सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सो यति भन्दै सब्सक्राइब चाहिँ गर्नु होला कि, यति भन्दै होइन, यति मिहिनेत गरेका छौँ हामीले हजुरहरूको लागि साथीहरू होइन। र यो भिडियो चाहिँ सुरुदेखि लास्टसम्म हेर्नु होला, किनभने कसको एक्टिङ कस्तो छ, कसको एक्टिङ कस्तो छ भनेर चाहिँ हजुरहरूले जज गरिदिनु पर्ने हुन्छ, हामीलाई भन्नुपर्ने हुन्छ। सो कस्तो लाग्यो आज तपाईँहरूलाई मेरो छोरा ज्वाइँ, छोरी ज्वाइँ सरी,
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। सो साथीहरू ल यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, प्लिज प्लिज प्लिज। र वाच our पनि पुग्नेलाई थोरै थोरै बाँकी छ, वाच our पनि पुगाइदिनु होला। त्यसको सेलिब्रेसन चाहिँ म छिट्टै गर्नेछु, यो तपाईँहरूकै हातमा छ साथीहरूलाई। बाई।
Bye bye.